नजिकै सटेको बाटोहरू पनि यिनीहरूले इन्कम्प्लिट छोडेको छ। कति भन्दा एप्लिकेसन गर्दा ओर्दा पनि यिनीहरूले अहिलेसम्म काम गरिदिएको छैन। खेती किसान गरिरहेको ठाउँमा उनीहरूले त्यो आफ्नो खन्दाखेरि माथिदेखि पहिरो आएर त्यो खेतीहरू सबै बिग्रेको छ, खेत गराहरू। र कमसेकम उहाँहरूले त्यो प्रोटेक्सन दिएर चाहिँ काम गरेको भएदेखि हामीलाई एकदम राम्रो हुन्थ्यो। तर त्यो काम नगरिकन उनीहरूले जति आफूलाई बनाउनु छ र त्यो खन्छ, खनेपछि माथिदेखिको आउँछ, त्यो प्रोटेक्सनको छैन। वाल पनि बढाएर लगाइदिनु भन्दा हाम्रो त्यो स्ट्यान्डर्डमा छ, त्यहाँदेखि हामी माथि गर्न सक्दैनौँ भन्छ। र त्यो कारणले गर्दाखेरि यहाँको खेतबारीहरू पनि म्याक्सिमम् ड्यामेज भएको छ। साथसाथै रोडको नजिकमा भएको घरहरू पनि ड्यामेजेस छ र यो घरको ड्यामेज र जमिनको ड्यामेज चाहिँ अहिलेसम्म ड्यामेज एसेसमेन्ट भएको छैन। र पब्लिकहरूले यसको बारम्बार रिक्वेस्ट गरिरहेका छन्, पिटिसन गरिरहेको छ, लेखिरहेको छ सम्बन्धित निकायहरूमा, तर यो कार्यान्वयन भएको छैन। अनि प्लस अर्को चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब एउटा नर्थ जाने एउटा हाइवे हो, यो नेसनल हाइवे हो यो, जो चाहिँ हाम्रो चाइना सिमाना बोर्डरसम्म जान्छ यो रोड। र यसरी बिचैमा यस्तो खालको नेग्लिजेन्सी र यस्तो 2026 जुलाईसम्ममा कम्प्लिसन यिनीहरूको टाइम थियो भन्ने कम्पनीले भन्दैछ हामीलाई भनेदेखि अब यो जुलाईमा त होइन, अझै 3-4 वर्ष पनि यो तरिकाले यिनीहरूले काम कम्प्लिट गर्छ जस्तो हामीलाई लागेको छैन। एकदम सबै लागेर, सबै प्रशासनिक अफसरहरू पनि लागेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुचारू बनाइदिएदेखि चाहिँ पब्लिक लगायत डिफेन्सलाई पनि सजिलो हुन्थ्यो होला भन्ने।
र अहिले भने म हजुरहरूलाई तुमिन लिङ्गे कन्स्टिट्युन्सीमा लिएर आएको छु र किन हजुरहरूलाई मैले यहाँ लिएर आएको छु त, हामीले अहिले सोसियल मिडिया साथै मिडिया आउटलेट्सहरूमा यहाँ बारम्बार गाडीहरू फसिरहेको, बाटोमा रोड कन्डिसन खराब भएको देखिरहेको छौँ भने अहिले हामीसँग हुनुहुन्छ पञ्चायत प्रेसिडेन्ट। हेलो।
नमस्कार।
र हामीले बारम्बार यहाँ जुन चाहिँ बाटोको प्रब्लम अघि आइरहेको छ, यो जुन बाटो रहेको छ यो डिफेन्सको लागि पनि महत्त्वपूर्ण रहेको छ। र कहिलेदेखि तपाईँहरूको बाटोको एकदम अवस्था खराब देखिएको छ, कहिलेदेखि यस्तो प्रब्लम हजुरले फेस गरिराख्नु भएको छ?
विगत 2 सालदेखि हामीले यो जब 2024 सालमा यो कम्पनीले लिएको कन्ट्र्याक्ट लिएको रहेछ, त्यस पश्चात उनीहरूले काम गर्दै थियो। उनीहरूले जुन अगाडिको इनिसियल स्टेजमा जुन ऱ्यापिड तरिकाले उनीहरूले काम गर्दै थियो, त्यो बिस्तारो बिस्तारो आएर यिनीहरूकोमा पुरै ढिलाइ भयो र उहाँहरूले कति कामहरू एक्विजिसनमा प्रब्लम भयो, कुनै केही प्रब्लम भयो भनेर उहाँहरूले आफ्नो उयोहरू त देखाउँछ, तर हामीले फुल्ली कोअपरेट गरेर उहाँहरूको समस्याहरूको समाधान गर्दा पनि अहिलेसम्म आएर लगभग 2 वर्ष भयो, हामीले एकदमै समस्या फेस गरिरहेका छौँ। आउनु जानुमा पनि एकदमै समस्या। यहाँको नजिकको बजार भनेको सिङताम बजार हो। यहाँको मान्छेहरूलाई बजारमा जानु पनि एकदमै समस्या भइरहेको छ र स्कुल जाने नानीहरूलाई पनि एकदमै समस्या भइरहेको छ। र ठुलो गाडी त, ठुलो गाडी मनसुनको टाइममा त ठुलो गाडी मात्रै पनि दुःखले चल्नु सक्छ, त्यो पनि अब कति ठाउँमा यस्तो समस्याहरू छ, गाडी फँसिएर पल्टिएर यस्तो स्थिति भइरहेको छ, बिमारीहरूलाई बोकेर लिएर जानुपर्ने स्थिति आइरहेको छ। र कति ठाउँहरूमा उहाँहरूले अलिक राम्रो कामहरू त गर्यो अलिक स्टार्टिङतिर, तर पछि पछि आइसकेपछि यतापट्टि एकदमै कन्डिसन एकदमै नाजुक छ र दिनदिनै यस्ता कन्डिसनहरू हुनेवाला छ, किनकि यहाँहरूको जुन काम गराइछ यो सही तरिकाको काम छैन, किनभने पहाडी इलाका भएको कारणले गर्दा खन्दै छोड्दै खन्दै छोड्दै यहाँ यो कम्पनीहरू यसरी कुदिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो माथिबाट पहिरो आएको आएकै छ। जुन इन्सिडेन्ट हामीले डिक्चुजाङ माचकमा जुन इन्सिडेन्ट भयो, कमसेकम 7-8वटा फ्यामिलीहरूलाई चाहिँ घरविहीन बनायो जुन बाढीले गर्दाखेरि, त्यो चाहिँ completely negligence of the BRO and Shivalik company.
र जुन यो रोड रहेछ यो बिआरओले हेरिरहेको छ, मतलब सेन्ट्रलको रहेको छ है।
हजुर।
र तपाईँहरूलाई के माग गर्नु छ, किनभने स्टेट गभर्मेन्टको त होइन नि त यो रोड, तर स्टेट गभर्मेन्टकोबाट के आशा राखिराख्नु भएको छ यसमा?
स्टेट गभर्मेन्टले चाहिँ अब जति पनि प्रशासनिक यसमा हुनुहुन्छ उहाँहरूले चाहिँ आएर यो एकदमै निगरानी गरिदिया जाओस्, किनकि भने जस्तो कामहरू भएको छैन र उहाँहरूको एकदम लगातार निगरानी भयो भने चाहिँ अब यो कम्पनीहरूले पनि राम्रै काम गर्छ होला, किनकि यो शिवालिक कम्पनीले चाहिँ बिआरओकोबाट काम लिएर काम गर्दैछ, तर फुल्ली यो ह्यान्ड होल्डिङदेखि लगेर अथवा यिनीहरूको निगरानी कम्प्लिटली बिआरओले गर्दैछ। र कति ठाउँहरूमा हामीले यस्तो काम गरिदिनु पर्ने, जस्तो उँधो जाने फुटपाथ, उँभो जाने फुटपाथ, किनभने मासिएको छ, खनेर पुरिएको छ, सधैँ गाउँलेहरू हिँडिरहेको पुरा पुर्खादेखिको त्यो बाटोहरू सबै मासिएको छ। यो बनाइदिए भन्दाखेरि हाम्रो बिआरओ के अरे आरओडब्लूदेखि बाहिरको हाम्रो काम होइन भन्छ। त्यही नजिकै सटेको बाटोहरू पनि यिनीहरूले इन्कम्प्लिट छोडेको छ। कति भन्दा एप्लिकेसन गर्दा ओर्दा पनि यिनीहरूले अहिलेसम्म काम गरिदिएको छैन। यो पनि उहाँहरूले आएर गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अनि नेक्स्ट।
यो तपाईँले जुन चाहिँ आरओडब्लु भन्नुभयो नि त है, यो आरओडब्लु जुन चाहिँ उहाँहरूको एरिया हुन्छ किलोमिटर त्यति भित्र मात्रै उहाँहरूले रेस्पोन्सिबिलिटी लिन्छ नि त।
हजुर। हजुर,
के यो एरिया बाहेक अरू एरियामा पनि जुन चाहिँ आरओडब्लुमा पर्दैन क्षति पुगेको छ त यो प्रोजेक्टले?
त्यही त हो, हाम्रो माग यही छ कि उनीहरूले आरओडब्लु पछाडि भित्रको जमिन लिँदाखेरि गाउँले अथवा पब्लिकको जमिन जुन खेती किसान गरिरहेको गाउँको जमिन हो, खेती किसान गरिरहेको ठाउँमा उनीहरूले त्यो आफ्नो खन्दाखेरि माथिदेखि पहिरो आएर त्यो खेतीहरू सबै बिग्रिएको छ, खेत गराहरू। र कमसेकम उहाँहरूले त्यो प्रोटेक्सन दिएर चाहिँ काम गरेको भएदेखि हामीलाई एकदम राम्रो हुन्थ्यो। तर त्यो काम नगरिकन उनीहरूले जति आफूलाई बनाउनु छ र त्यो खन्छ, खनेपछि माथिदेखिको आउँछ, त्यो प्रोटेक्सनको छैन। वाल पनि बढाएर लगाइदिनु भन्दा हाम्रो त्यो स्ट्यान्डर्डमा छ, त्यहाँदेखि हामी माथि गर्न सक्दैनौँ भन्छ। र त्यो कारणले गर्दाखेरि यहाँको खेतबारीहरू पनि म्याक्सिमम् ड्यामेज भएको छ। साथसाथै रोडको नजिकमा भएको घरहरू पनि ड्यामेजेस छ र यो घरको ड्यामेज र जमिनको ड्यामेज चाहिँ अहिलेसम्म ड्यामेज एसेसमेन्ट भएको छैन। र पब्लिकहरूले यसको बारम्बार रिक्वेस्ट गरिरहेका छन्, पिटिसन गरिरहेको छ, लेखिरहेको छ सम्बन्धित निकायहरूमा, तर यो कार्यान्वयन भएको छैन। अनि प्लस अर्को चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब एउटा नर्थ जाने एउटा हाइवे हो, यो नेसनल हाइवे हो, यो जो चाहिँ हाम्रो चाइना सिमाना बोर्डरसम्म जान्छ यो रोड। र यसरी बिचैमा यस्तो खालको नेग्लिजेन्सी अथवा यस्तो 2026 जुलाईसम्ममा कम्प्लिसन यिनीहरूको टाइम थियो भन्ने कम्पनीले भन्दैछ हामीलाई भनेदेखि अब यो जुलाईमा त होइन, अझै 3-4 वर्ष पनि यो तरिकाले यिनीहरूले काम कम्प्लिट गर्छ जस्तो हामीलाई लागेको छैन, किनकि यति साह्रो नाजुक स्थिति छ। र यो चाहिँ एकदम छिटोभन्दा छिटो एकदम सबै लागेर सबै प्रशासनिक अफसरहरू पनि लागेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुचारू बनाइदिएदेखि चाहिँ पब्लिक लगायत डिफेन्सलाई पनि सजिलो हुन्थ्यो होला भन्ने हाम्रो भनाइ छ।
यो जुन तुमिन क्षेत्र, तुमिन यो कन्स्टिट्युएन्सी रहेको छ है, यहाँ धेरै मानिसहरू खेतीपातीमाथि डिपेन्डेन्ट रहेको, साथै अहिले त होमस्टे र टुरिज्ममाथि पनि डिपेन्डेन्ट छन्।
हजुर,
र बाटो नै खराब हुँदा के कस्तो बिजनेसपट्टि पनि लस भएको छ जस्तो लाग्छ?
बिजनेस चाहिँ एकदमै ठप्प छ, किनभनेदेखि अब यो बाटो नै खराब भएपछि यहाँ मान्छेहरू कोही आउनु मान्दैन र यहाँ होमस्टेहरू पनि चलाइरहेको छ, कोही होटल्सहरू पनि छ र त्यसमा त अब विगत 2 सालदेखि यहाँ मान्छेहरू आएकै छैन, किनभने हाम्रै यहाँ नजिकै अगाडि यहाँ मासतिर होमस्टे छ, यो कमसेकम 2 वर्षदेखि ठप्प बन्द छ, किनभने टुरिस्टहरू आउनै सक्दैन। किनभनेदेखि इभन गान्तोकको मान्छेहरू, अलिक बाहिरको मान्छेहरू तुमिन जाने भन्दा ओहो बाटो यस्तो छ हामी जान सक्दैनौँ, यस्तो खराब छ भनेर चाहिँ उहाँहरू गान्तोककै मान्छेहरू आउनु सक्दैन भनेदेखि बाहिरको मान्छेहरू कसरी आउनु सक्छ होला?
जब बाटोको कुरा आउँछ हामीलाई याद छ कि बुढापाका र नानीहरूलाई एकदमै असुविस्ता हुन्छ भन्ने कुरा, र यहाँको बासिन्दाहरूले के कस्तो दुःख भोगिरहेको छ?
उहाँहरूलाई अब आउनु जानुमा एकदमै समस्या छ, किनभने बुढाबुढीहरू बिमार हुन्छन्, नानीहरू बिमार हुन्छन्। विशेष त यो बिमारीहरूलाई ओसार पसार गर्न अब बाटो राम्रो नभएको कारणले गर्दाखेरि कति ठाउँमा अब अलिक नजिकैको बाटो बोकेर लगेर पनि अर्को गाडी गरेर लिएर जानु भनेर लिएर जानुपर्ने हुन्छ। यहीँबाट सुचारू रूपले चाहिँ अब यो मनसुन खराब भएको अथवा यो मनसुन पानी सिजनमा चाहिँ पटक्कै सकिँदैन, किनकि गाडी भाँसिएर सानो गाडी त चल्दै चल्दैन, ठुलो गाडी पनि भाँसिएर हिँड्नै सक्दैन।
र यो त एउटा केन्द्रको जुन चाहिँ प्रोजेक्ट रहेको छ यो बाटोको है, र अब केन्द्रमा बिआरओले हेरिरहेका छन् र बिआरओमा जति एम्प्लोइज छन् सायद उहाँहरूलाई यहाँको वेदर कन्डिसन थाहा नहोला। तपाईँहरू यहाँको बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई यहाँको क्लाइमेट, यहाँको नेचर बारे अगाडि नै जानकारी दिनुभएको हो या होइन?
हजुर, दिएको यहाँ नेग्लिजेन्स हुन्छ, किनभने पहिला पनि हामीले भनेको जुन जुन जस्तो फर इक्जाम्पल म यही दिन चाहन्छु कि हाम्रो नजिकै राङचाङ खोलाको यतापट्टिको भिर जुन अहिले भल्नरेबल स्थितिमा छ, जहाँ चाहिँ क्रसिङ गर्न पनि माथिबाट ढुङ्गा आएर किच्याउँछ कि भन्ने एकदमै नै त्राही त्राही छ।
दिएर पनि उहाँहरूले नेग्लेक्ट गरेको?
त्यो भिर कटिङको लागि चाहिँ तपाईँहरूले मनसुन सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूले यो क्लियर गरिसक्नुहोस् र त्यस पछाडि चाहिँ अब कमसेकम जनवरी फेब्रुअरीसम्ममा तपाईँहरूले यो कम्प्लिट गरिसक्यो भने मात्रै, अदरवाइज यहाँ पानी आउने सम्भावना हुन्छ भनेको उहाँहरूले चाहिँ अब कस्तो छ यहाँहरूको काम गरायो भने अलिकति यहाँ गऱ्यो, अलिकति पर गऱ्यो, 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 खन्दै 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 डिक्चुसम्म पुगेको छ। तर त्यो माथिबाट पहिरो आएको आएकै छ, ड्यामेज भएको भएकै छ, त्यसलाई प्रोटेक्सन छैन। त्यस कारणले नै यो बेसी ड्यामेज भएको हो। र अहिले आएर त्यो जुन राङचाङ भन्ने जुन भिरको त्यहाँ छ, त्यहाँ हिँड्न नसक्ने स्थिति भएको छ र उहाँहरूले पुरै नेग्लिजेन्स गर्नुहुन्छ, हाम्रो सल्लाह मान्नु हुँदैन।
हुन्छ, thank you. र अहिले भने यो रिपोर्टिङ हामीहरू हजुरहरूलाई ग्राउन्डबाट लिएर आएका छौँ। तुमिन लिङ्गेमा नै छौँ हामी र हामी अरूहरूसँग पनि यहाँको बासिन्दाहरूसँग कुरा गर्नेछौँ। तपाईँहरूसँग उहाँहरूको के कस्तो गुनासो रहेको छ, के कस्तो दुःख उहाँहरूले भोगिराख्नु भएको छ, बेसिक सुविधा जुन चाहिँ बाटो पनि अहिले जुन चाहिँ सेन्ट्रलले गरिरहेको प्रोजेक्ट छ त्यो बाटो समेत राम्रो नभएको, जुन बाटोले डिफेन्सलाई पनि ठुलो भूमिका खेल्छ, किनभने यो इन्टरनेसनल सेक्युरिटीको लागि पनि यही बाटोको भूमिका रहेको छ। साथै सिक्किम एउटा टुरिज्म हब भएको कारणले, नर्थ सिक्किम जाने बाटो भएका कारणले पनि टुरिज्म क्षेत्रलाई पनि यो बाटोले कति प्रभाव पारेको छ भन्ने जानकारीहरू लिएर हामी हजुरसँग जुड्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् द सिक्किम टुडे।